भन्ने चाहिँ कुरा आकाङ्क्षा राख्ने र त्यसको दौडमा लाग्ने कुरो मलाई चाहिँ त्यति उचित लागेको छैन भने यद्यपि कोही साथीहरू लाग्दै गर्दाखेरि साथीहरूको त्यो लोकतान्त्रिक अधिकारलाई मैले सम्मान गर्नुपर्छ। तर के हो भने मैले चाहिँ लाग्न किन मिल्दैन भने मलाई यिनै साथीभाइहरूले एक वर्ष अगाडि मात्रै पार्टीको महामन्त्री बनाउनु भएको हो नि त। एक वर्ष अगाडि महामन्त्री बनाएर मेरो काँधमा कतिवटा कामहरू गर्न नसकिराखिएको, नभ्याइराखिएको कामहरूले मलाई पर्खिरहेको बेला छ। अनि विश्वप्रकाश शर्मा तुरन्तै मन्त्री बन्नतिर लाग्नु त्यति उचित हुँदैन भन्ने कारणले मैले चाहिँ के भन्दाखेरि अहिले म मन्त्री बन्ने कुरामा छैन र अहिले सरकारमा जाने कुरामा साथीहरू अरू जानुहुन्छ। जान चाहने साथीहरूलाई संयोजन गर्नु राम्रो, जाने चाहने साथीहरूलाई हौस्याउनु राम्रो, जाने साथीहरूलाई चाहिँ घोषणापत्र निर्माण समितिको संयोजक भएको नाताले यो घोषणापत्र बोकेर काम गर्नु होला है मन्त्रीजी भनेर भन्नु राम्रो। तर अहिले मैले पार्टीको केन्द्रीय कार्यालयमा बसेर कार्य गर्नुपर्छ। त्यसकारण मन्त्री बन्ने कुरामा अहिले तत्कालै विश्वप्रकाश शर्मा लाग्नु हुँदैन भन्ने कुरामा चाहिँ म प्रष्ट छु। मैले अगाडि पनि भनिसकेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु।
यहाँ दोहोरो जिम्मेवारी लिन चाहिँ चाहनुहुन्न?
होइन, त्यसो होइन, दोहोरो र तेह्रोको कुरो भएन। तपाईँको चाहिँ राजनीतिक जीवनमा कोही बेला, तर मैले मात्रै भनेको कुरा के हो भने म महामन्त्री भएको मानिलिउँ 3 वर्ष भएको थियो भने मैले धेरै काम गरिसकेको छु, अब जाउँ भन्दा हुन्थ्यो नि त। 2 वर्ष भएको भए 2 वर्ष त हुँदैन महामन्त्री भएको, त्यसपछि फेरि तपाईँले सोध्नुभयो भने बन्ने कि नबन्ने भन्दा अनि भनिहाल्छु नि। तर अहिले चाहिँ के हो भने महामन्त्री भएको 1 वर्ष भइएको छ, 1 वर्षको बिचमा स्थानीय र राष्ट्रिय निर्वाचन सकिएको छ, साङ्गठनिक कामहरू थुप्रै असरल्ल छ। त्यसकारण अहिले विश्वप्रकाश शर्माले मन्त्री बन्नेतर्फ लाग्ने भन्ने कुरालाई अहिले केन्द्रमा राख्न हुँदैन। खोला तरिसकेर गइसकेपछि डाँडाको उकालो आइसकेपछि खोला कसरी तरियो भने गफ गर्नतिर लाग्यो भने फेरि डाँडा उक्लिन सकिँदैन। खोला तर्ने बेलामा खोलैको कुरा, डाँडा उक्लिने बेलामा डाँडैको कुरा। अहिले काङ्ग्रेसको संसद दलको नेताको चर्चा छ, त्यसैमा जाने। यो सकिसकेपछि महाधिवेशनको लागि समय बाँकी छ। समयभन्दा धेरै अगाडि कुनै पनि विषयमा धेरै चर्चा गरिराख्नु।